नम्बर 1 बागमती प्रदेश लोकसेवा आयोगद्वारा लिएको 2 महिना 24 गते 2082 साल है। अब क्वेसन नम्बर 1 मा छ the discharge through rectangular notch is directly proportional to is के हो भनेको छ। यो चाहिँ directly proportional to h to the power 3/2 हुन्छ। यदि ट्रायङ्गुलर भएको भए h to the power 5/2 हुन्थ्यो। यो कुरा पनि ध्यान दिउँ। 2 नम्बरमा the vertical well provided along the bank of river to withdraw ground water in dry season. अब हाम्रो यसो ब्याङ्कमा खोलाको रिभरको नदीको किनारमा हेर्ने भने यसरी वेलहरू बनाएका हुन्छन्, त्यहाँबाट पानी तानिन्छ। त्यो नै के हो त? इन्फिल्ट्रेसन वेल हो। र इन्फिल्ट्रेसन ग्यालरी भनेको फेरि होरिजेन्टल वेल हो है। होरिजेन्टल इन्फिल्ट्रेसन ग्यालरी भनेको होरिजेन्टल हुन्छ र भर्टिकल भनेको इन्फिल्ट्रेसन वेल हो। अनि त्यसपछि यो 3 नम्बर पनि मैले धेरैलाई कन्फ्युज भइरहेको देखेँ। सिबिआर टेस्ट भनेको छ। सिबिआर टेस्टमा जहिले पनि 2.5 mm पेनिट्रेसन र 5 mm पेनिट्रेसन दुइटैमा टेस्ट गरिन्छ। यो कहिले पनि नबिर्सिनु होला, एउटैमा गरिँदैन। 2.5 मा पनि भ्यालु चेक गरिन्छ र 5 mm मा पनि के गरिन्छ त? भ्यालु चेक गरिन्छ। र त्यसको भ्यालुलाई हामीले चाहिँ के गर्छौँ त? लोड निकालेर अनि त्यसपछि स्ट्यान्डर्ड भ्यालु हेर्छौँ। अनि त्यसपछि 4 नम्बरमा छ the clay which contain finest grain particle भनेको छ। अब फाइनेस्ट ग्रेन पार्टिकल भनेपछि अब यसमा अप्सन के के थियो त भन्दाखेरि क्ले, सेन्ड, सिल्ट। अब हेर्नु, क्ले भनेको 0.2 mm भन्दा सानो हो, 0.002 भन्दा सानो हो, त्यही भएर सबभन्दा सानो भनेको कुन हुन्छ? क्ले हुन्छ। अनि त्यसपछि 5 नम्बरमा the construction of temporary structure required to support an unsafe structure. अब हाम्रो कस्तो हुन्छ भने टेम्पररी स्ट्रक्चर छ होइन, अब त्यसलाई चाहिँ नि हामीले सपोर्ट गर्नु पर्यो। त्यो चाहिँ कस्तो छ भने त्यहाँनिर केही त्यसलाई कन्स्ट्रक्ट गरिरहेछौँ होइन, त्यसको वाल रिपेयर गरिरहेछौँ भने त्यसको लागि हामीले के गर्छौँ त? टेका लगाउँछौँ। र टेका भनेको के हो त? सोरिङ हो। तर यहाँनिर अप्सनहरू अरू के के थियो त भन्दाखेरि स्काफोल्डिङ। स्काफोल्डिङ भनेको त्यो होइन कि स्काफोल्डिङ भनेको त जुन चाहिँ हामी पेन्टिङ तिनीहरूको लागि युज गर्छौँ नि प्लास्टरिङ गर्दाखेरि, त्यो चाहिँ स्काफोल्डिङ हो। तर सोरिङ भनेको घरलाई टेका लगाउने के, घर अथवा कुनै स्ट्रक्चरलाई लगाउने भनेको सोरिङ हो। त्यही भएर यसमा कन्फ्युज नहौँ। अनि त्यसपछि the footing which support two column. जस्तो हेरौँ साथीहरू, अब धेरैले कस्तो भने यसमा चाहिँ नि स्टेप फुटिङ पनि हो कि भन्ने कुरो गरिरहेको थिएँ होइन, यसमा म क्लियर पारिदिन्छु। The footing which support two column, हेर्नुहोस् यो फुटिङमा दुईवटा कोलम राखेको छ, यसलाई सपोर्ट गरिरहेछ भनेपछि यो कुन हो त? कम्बाइन्ड फुटिङ हो। अब स्टेप फुटिङमा के मात्रै हुन्छ त भने स्टेप फुटिङमा चाहिँ नि डिफिनेसन नै फरक हुन्छ के। स्टेप फुटिङमा यसरी बिम मात्रै गएको हुन्छ के, यो पुरै कन्क्रिट अथवा कन्क्रिट बनाउँदैन के। यहाँ त हेर्नु त एउटा बिम मात्रै गएको छ, दुईवटा फाउन्डेसनलाई फुटिङलाई एउटा बिमले जोडिरहेको छ भने त्यो स्टेप फुटिङ हो। तर यसमा चाहिँ के हो त? दुईवटा कोलमलाई सपोर्ट गर्ने भनेको के हो त? यो चाहिँ नि कम्बाइन्ड फुटिङ हो। र कन्टिन्युस फुटिङ भनेको के हो त भनेपछि एउटै रोमा तिन चारवटा फुटिङहरू छन् भने त्यो चाहिँ के हो त? कन्टिन्युस फुटिङ हो। अरू अप्सन पनि मैले भन्दै गइरहेको छु र यहाँ चाहिँ लेखेको भनेको सही अप्सन हो। अब क्वेसन नम्बर 7मा, क्वेसन नम्बर 7मा धेरै नबुझौँ। A change point in level surveying. Change point भने जहाँनिर हामीले इन्स्ट्रुमेन्टलाई सिफ्ट गर्छौँ त्यो नै के हो त? चेन्ज पोइन्ट हो। यहाँ जे लेखेको भयो भने चेन्ज पोइन्ट भनेको जहाँनिर के हुन्छ त? इन्स्ट्रुमेन्टलाई सिफ्ट गरिन्छ, त्यहाँनिर के आउने भयो त? ब्याक साइड रिडिङ पनि आउने भयो, फोर साइड रिडिङ पनि आउने भयो। र यहीँनिर एउटा अर्को कन्फ्युजन हुनसक्छ, यो एमसिक्यूमा छैन है फेरि। फर्स्ट रिडिङ कुन हो भन्छ त? चेन्ज पोइन्टमा फर्स्ट रिडिङ कुन हो त भन्यो भने ब्याक साइड रिडिङ हुन्छ है। यो चाहिँ जहिले मान्छेहरू सबै प्राय कन्फ्युज हुन्छन्। अनि त्यसपछि 8 नम्बरमा the total lateral earth pressure where retaining wall moves into backfill soil. अब हेर्नुहोस् त, यो तपाईँको रिटेनिङ वाल छ होइन, यो रिटेनिङ वाल छ। अनि त्यसपछि यहाँ चाहिँ तपाईँको सोइल छ।
अब यो चाहिँ यतातिर मुभ गरिरहेछ भनेको सोइललाई नै धकेलिरहेछ भने त्यो चाहिँ के हो त? पेसिभ अर्थ प्रेसर हो। यदि यो रिटेनिङ वाल तलतिर गइरहेको थियो, मुभ अवे भइरहेको थियो भनेपछि यहाँनिर इन्टुको ठाउँमा अवे भएको भए के हुन्थ्यो त? एक्टिभ अर्थ प्रेसर हुन्थ्यो। तर मुभ इन्टु भनेको छ, भित्रतिर के भन्यो माटोतिर गइरहेछ भनेपछि त्यहाँ धकेलिरहेछ भने पेसिभ अर्थ प्रेसर हो है। अनि त्यसपछि maximum percentage of longitudinal bar in RCC column. अब यो के हो त भन्दाखेरि यसमा पनि मैले धेरैलाई कन्फ्युज भएको देखेँ। तपाईँको यसमा चाहिँ नि 4% पनि हो, 6% पनि हो। अब अप्सनमा दुइटै दिएको छ, 0.8% मिनिमम त भइ नै हाल्यो। अब यहाँनिर तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि maximum percentage of longitudinal bar theoretically हामीले प्रोभाइड गर्ने त 6% हो, त्यही भएर हामीले के गर्नु पऱ्यो? 6% लगाउनु पऱ्यो, 4% लगाउन मिल्दैन। यदि 6% छैन भने हामीसँग 4% अप्सन भयो। अनि त्यसपछि 10 नम्बरमा if the diameter of bar is D the anchorage value of hook is. यदि डायमिटर अफ बार डी छ भने त्यसको एङ्करेज भ्याल्यु कति हुन्छ त? 16 डी हुन्छ। र एउटा कुरा यहाँनिर यदि स्ट्यान्डर्ड हुक भनिदिएको भए त्यो चाहिँ कति हुन्थ्यो त? 90 डिग्रीमा हुन्छ। त्यो भइसक्यो यो हुक भनेपछि स्ट्यान्डर्ड बेन्ड भनेपछि 8 फाइ हो, तर हाम्रो यो क्वेसनमा भनेको के हो त? हुक हो। हुक जहिले पनि के हुन्छ त? 180 डिग्रीमा हुन्छ, त्यही भएर त्यहाँनिर कति हुन्छ त? 16 फाइ हुन्छ। कन्फ्युज नहुनु ल। त्यसपछि यो 11 नम्बरमा पनि धेरैले मिस्टेक गरेको देखेँ मैले। Method of removal of very fine suspended solid from water. हेर्नुहोस्, कोर्स पार्टिकललाई हटाउने भनेको स्क्रिनिङले हो, त्यही भएर कन्फ्युज नहौ। जस्तो हाम्रो काठको ठुल्ठुलो के भन्छन् लग्स अफ वुड, अनि त्यसपछि ठुल्ठुलो पार्टिकलहरू छ भने, ठुल्ठुलो मेटेरियल छ भने त्यसलाई चाहिँ नि स्क्रिनिङ गरिन्छ। तर चाहिँ नि स्क्रिनिङ पछि के भयो त? सेडिमेन्टेसन। सेडिमेन्टेसनले के गर्ने भयो? फाइन पार्टिकलहरूलाई रिमुभ गर्ने भयो। तर भेरी फाइन भनेको छ भनेपछि यो चाहिँ फिल्ट्रेसनले रिमुभ गर्छ, जहिले पनि याद गर्नु होला। यहाँ चाहिँ भेरी फाइन भनेको छ। अनि त्यसपछि profit and overhead is included in. Profit र ओभरहेड जहिले पनि रेट एनालाइसिसमा हुन्छ। यहाँनिर अप्सन अरू थिए डिटेल मेजरमेन्ट। अब डिटेल मेजरमेन्टमा कहिले एड हुँदैन, किनकि प्रोफिट खाने भनेको रेट एनालाइसिस गर्दाखेरि हो। डिटेल मेजरमेन्टमा त हामीले मेजरमेन्ट मात्रै गर्ने हो। अनि त्यसपछि in water bound macadam binding material is. अब यहाँनिर हेर्नु कति कन्फ्युजिङ क्वेसन दिएको थियो। बाइन्डिङ मेटेरियल के हो भनेको थियो, यहाँनिर स्टोन डस्ट थियो, ब्रिक डस्ट थियो, अरू अरू थियो। भनेपछि यसको सही अप्सन कुन हो त? स्टोन डस्ट रहेको छ। यो चाहिँ वाटर बाउन्ड मेकाडममा स्टोन हो। अनि त्यसपछि बिटुमिनस रोडमा के हो त? बिटुमिन हो। त्यसरी चाहिँ याद गर्नुहोला। अनि त्यसपछि 14 नम्बर, यो चाहिँ लगभग प्राय सबै प्रदेशमा सोधिरहेकै हुन्छ। When the drainage is over the canal, जस्तो यो तपाईँको नहर छ, अनि त्यसपछि यहाँबाट तपाईँको के गयो त? नदी गयो। यो चाहिँ नहर छ, अनि त्यसपछि यहाँ के छ त? नदी छ। भनेको माथि गइरहेछ नदी भनेपछि जहिले पनि के हुन्छ त? त्यो चाहिँ सुपर पासेज अथवा साइफोन सुपर पासेज हुन्छ। तर अब यहाँ केही भनेको छैन हैन, टच गर्यो गरेन भनेको छैन, त्यही भएर सुपर पासेज। यदि तपाईँको रिभर चाहिँ नि तल गएको भए, क्यानल सरासर आफ्नो बाटोमा गयो अनि त्यसपछि रिभर चाहिँ तल गएको हुन्थ्यो भने त्यो बेला के हुन्थ्यो त? एक्विडक्ट हुन्थ्यो है। अनि त्यसपछि 15 नम्बरमा the nominal lead and lift for earthwork excavation. Excavation गर्नको लागि भनेको हाम्रो लिड र लिफ्ट भनेको के हो भन्दाखेरि यतिसम्म चाहिँ नि बिना चार्ज पनि के हुन्छ त? लग्छ, ट्रान्सपोर्टेसन गर्नै पर्छ भनेको हो। अब त्यो हुँदाखेरि यो कति हो त? लिड भनेको 30 मिटरसम्म उसले फ्रीमा बोकिदिन्छ र 1 मिटर उठाउनु, यो चाहिँ normal lead and lift for earthwork excavation. अनि त्यसपछि the time period between the sowing to the harvesting, यो पनि कन्फ्युज नहुन होला, क्रप पेरियड हो। तर बेस पेरियड भने के हो भन्दाखेरि first watering to the last watering before के त हार्भेस्टिङ भनेको हामीले बाली लगाएपछि जहिले पहिला पानी हाल्छौँ र लास्ट बाली निकाल्नुभन्दा जुन पानी हाल्छौँ त्यो बिचको डिफ्रेन्स बेस पिरियड हो। तर यो यसको आन्सर के हो त? क्रप पिरियड हो। कन्फ्युज नहुनु होला। यो चाहिँ के हो त? सोइङ टु हार्भेस्टिङ भनेपछि क्रप पिरियड हो। बेस पिरियड चाहिँ नि जहिले पनि क्रप पिरियडभन्दा सानो हुन्छ। अब बार चार्ट यो त मैले भनिराख्नु पर्दैन। बार चार्ट भनेको के हो त? एकतिर टाइम भएको अनि अर्कोतिर एक्टिभिटी। एक्टिभिटी भन्नाले जस्तो अर्थवर्क इन एक्सकाभेसन तिनीहरू भयो भने बार चार्ट भयो। अनि त्यसपछि 18 नम्बरमा छ हेर्नुहोस्, cement content maximum percentage of chemical ingredient. अब हेर्नुहोस् यहाँनिर lime, silica, aluminium, iron oxide थियो अप्सनमा है। अब यो हुँदाखेरि जहिले पनि फर्मुला याद गर्ने LSAF सिमेन्टको लागि भनेपछि कुन रहेछ त? लाइम रहेछ। अनि त्यसपछि mineral responsible for imparting red colour in brick. अब रेड कलर गराउने कसले हो त भन्दाखेरि आइरन अक्साइड हो। यहाँनिर पनि अप्सन त्यही थियो, लाइम थियो, सिलिका थियो, अनि त्यसपछि अरू अरू थियो। भनेपछि जहाँ पनि रेड कलर गराउने भनेको प्राय आइरन अक्साइडले हो है। अब for the inaccessible point which method of plane table is use. जस्तो यो लाइन छ, यहाँनिर तपाईँ बसिराख्नु भएको छ, यहाँ तपाईँको खोला आयो, यहाँ खोला आयो, पारिपट्टि हामीले रिडिङ लिनुपर्ने थियो। भनेपछि यसको लागि प्लेन टेबलमा कुन मेथड युज गरिन्छ त? इन्टरसेक्सन मेथड युज गरिन्छ। For cargo loading and unloading, कार्गोमा loading and unloading भनेको हामीले एयरपोर्टमा गयौँ भने त्यो चाहिँ जहाँनिर मान्छे उतार्छ अनि सामान उतार्छ प्लेनबाट, त्यसलाई चाहिँ नि एप्रोन भनिन्छ। यहाँनिर धेरैले कन्फ्युज भएको देखेँ, ह्याङ्गर लगाइरहेको थिएँ, ह्याङ्गर भनिरहेको थिएँ, तर ह्याङ्गरमा के हुन्छ भन्दाखेरि त्यो चाहिँ रिपेयर एन्ड मेन्टेनेन्सको लागि राखिन्छ। एप्रोन र ह्याङ्गर छुट्टै कुरा हुन्। अब bending moment is zero, bending moment is zero कहाँ हुन्छ त भन्दाखेरि जहिले पनि सियर फोर्स जहाँनिर साइन चेन्ज गर्छ, बेन्डिङ मोमेन्ट हुने भनेको सियर फोर्स साइन चेन्ज गर्ने ठाउँमा हुन्। त्यही भएर जहाँनिर सियर फोर्स के छ त, यो चाहिँ सियर फोर्स डायग्राम हो भने यो यहाँनिर कति छ त जेरो छ, भनेपछि यसको चाहिँ सियर फोर्स जेरो भएको ठाउँमा बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ। अनि त्यसपछि the beam which is fixed at one end and other end free. हेर्नुहोस् जहिले पनि वान एन्ड फिक्स भनेको छ, अदर एन्ड फ्री भनेको छ भने यसमा तपाईँहरूको के हुन्छ त, जहिले पनि यो चाहिँ कान्टिलिभर हुन्छ, यो चाहिँ कान्टिलिभर हुन्छ। अनि त्यसपछि युनिट अफ भिस्कोसिटी भनेको के हो त भन्दाखेरि जहिले पनि युनिट अफ यो भिस्कोसिटी मात्रै भनेको छ भने डाइनामिक भिस्कोसिटी हो, ए सरी डाइनामिक भिस्कोसिटी, तर काइनेमेटिक भिस्कोसिटी भन्ने फरक कुरा हो। त्यही भएर यहाँनिर newton second per meter square यसको युनिट हो। अनि त्यसपछि amount of money deposited by the contractor is known as. अब यो चाहिँ के हुन्छ त भन्दाखेरि अर्नेस्ट मनी हुन्छ। भनेको अर्नेस्ट मनी भनेको के हो त, बिड सेक्युरिटी पनि हो। जतिखेर हाम्रो टेन्डर फर्मसँगै बुझाइन्छ त्यो चाहिँ के हो त अर्नेस्ट मनी। टेन्डर भर्दाखेरि यो चाहिँ एज अ ब्याङ्क ग्यारेन्टी भनौँ, यसले काम पछि टेन्डर हातमा पऱ्यो भने काम गर्छ गर्दैन भन्ने हुन्छ, त्यही भएर अर्नेस्ट मनी बुझाउनु पर्ने हुन्छ। अनि सार्कको सचिवालय कुन देशमा रहेको छ भनेको यसको चाहिँ धेरै कन्फ्युजन छैन, नेपालमा रहेको छ। तर बिमस्टेकको भन्यो भने बङ्गलादेशमा रहेको छ। यो पनि एउटा एक्स्ट्रा डोज। अनि त्यसपछि जनसङ्ख्या वृद्धि दर धेरै भएको हिमाली जिल्ला कुन हो? यसमा अप्सन अरू थियो, हुम्ला थियो, अनि त्यसपछि जुम्ला थियो, अनि मुगु थियो। अब यसको सही अप्सन हो मुगु हो। अनि त्यसपछि 28 नम्बरमा तपाईँको के भनेको छ भन्दाखेरि बागमती प्रदेशको भित्री मधेसको नपर्ने जिल्ला कुन हो? हेर्नुहोस् बागमती प्रदेशमा हाम्रो कुन कुन उपत्यका पर्छन् त? यसमा अरू अप्सन के थियो त भन्दाखेरि सिन्धुली, अनि मकवानपुर, यी दुईटा मकवानपुर अप्सनहरू थिए। अनि त्यसपछि उदयपुर नै थियो सायद अप्सन। जे होस्, बागमती प्रदेशमा भित्री मधेसमा नपर्ने जिल्ला भने रामेछाप हो। कसरी हो त भन्दा अब यहाँ तपाईँले भित्री मधेसमा पर्ने जुन चाहिँ 7वटा छन् होइन, त्यो चाहिँ याद गर्नु पर्यो। उसिम, चिन, दासु, चितवन पनि पर्दैन, अनि त्यसपछि सिन्धुली पनि पर्दैन, मकवानपुर पनि पर्दैन। त्यो हुँदाखेरि रामेछाप यसको सही अप्सन हो। ए तिनीहरू चाहिँ भित्री मधेसमा पर्छ, रामेछाप चाहिँ पर्दैन। अनि त्यसपछि संविधान सभाको कति अनुसूची रहेका छन्, यो चाहिँ अब सबैले जान्छ, 9। अनि त्यसपछि तलका मध्ये नसर्ने रोग कुन हो भनेको छ। अब यहाँनिर अप्सन अरू के के थिए जस्तो लाग्ला, इबोला भाइरस थियो, अनि त्यसपछि एभियन फ्लू भन्ने थियो, अनि त्यसपछि avian flu, Ebola virus, asthma, यिनी तिनवटा चारवटा अप्सन थिए। एउटा अप्सन चाहिँ मैले पनि बिर्सेँ र यसको सही अप्सन हो अस्थमा, किनकि अरू इबोला भाइरस तिनीहरू चाहिँ नि सर्ने रोगहरू हुन्। अनि त्यसपछि नेपालमा पहिलो संविधान सभाको चुनाव कहिले सम्पन्न भएको थियो भन्यो, यो चाहिँ 2064 साल 12 महिना 27 गते के अरे त्यो आलमले चाहिँ इँटा भट्टीमा पोलेको हो, 28 गते चाहिँ चुनाव थियो। यसरी याद गर्दा पनि हुन्छ। यो जल्दो बल्दो केस पनि हो। 2064 साल 12 महिना 28 गते। र 16औं योजना अनुसार आधारभूत मूल्यमा आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य रहेको छ भनेको छ। हेर्नुहोस्, आर्थिक वृद्धि दर भन्यो भने 7.3% हो भने आधारभूत मूल्यमा भनेको छ भने यो चाहिँ 7.1% हो। यसमा कन्फ्युज नहुनु होला। अनि त्यसपछि युएनओको आधिकारिक भाषा कुन होइन भनेको छ। यसमा चाहिँ नि के हो त भन्दाखेरि अरू अप्सन भनेको तपाईँको चाइनिज थियो, अनि त्यसपछि अरबी थियो, अनि त्यसपछि चाहिँ नि फ्रेन्च थियो। यी अरू अप्सन हुन्, अरू चाहिँ आधिकारिक भाषा हुन् भने हिन्दी चाहिँ होइन। अनि त्यसपछि एउटा कक्षामा सुरुबाट कति छन् त? 36 जना विद्यार्थी छन्। सुरुबाट यो क्वेसन चाहिँ मैले गरिदिन्छु, धेरैले मिस्टेक गरे यो पनि देखेँ मैले। 36 जना विद्यार्थी छन्। यदि प्रकाश सुमनभन्दा 12 स्थान अगाडि छ, प्रकाश भन्ने मान्छे यो चाहिँ प्रकाश हो, यो चाहिँ 12 स्थान अगाडि छ, 12 स्थान अगाडि छ। अनि त्यसपछि सुमनको पछाडिबाट 12 स्थानमा पर्दछ। यो चाहिँ सुमनजी हुन् भने यहाँनिर 18 छन्। अब यहीँनिर तपाईँ हेर्नुहोला, 12 र 18 कति भयो त? यो पीको पछाडिबाट स्थान हेर्नुहुन्छ भने 12 र 18 भनेको कति भयो त? 30 भयो। यो दुईटै जोड्नु भयो। अब अगाडिबाट स्थान भन्ने हो भने पहिला के गर्नु पर्यो? 36बाट 30 घटाउनु पर्यो। 36बाट 30 घटाउँदाखेरि अगाडि कति छन् भन्यो त? 6 जना छन् भन्यो। अगाडि 6 जना आए। अब पीको त जोडेको छैनौँ नि त आफ्नो स्थान, त्यही भएर 6 प्लस 1 7 अथवा 36 प्लस 1 माइनस 12 प्लस 18 गर्दा 7 आउँछ। यसमा कन्फ्युज नहुनु होला। अब अर्को छ, एउटा पश्चिमतिर फर्केको नर्थ साउथ इस्ट वेस्ट, हेर्नुहोस् नर्थ साउथ इस्ट वेस्ट, म यो अहिले गरिदिन्छु। एउटा पश्चिमतिर फर्केर उभिएको छ, कहाँतिर फर्केर उभिएको छ? पश्चिमतिर। जहिले पनि यहाँनिर तपाईँले यसो डिरेक्सन दिनुभयो भने बहुत सजिलो हुन्छ। त्यसपछि ऊ बायाँतिर अगाडि बढ्छ। कहाँतिर बढ्यो? बायाँतिर बढ्यो, बायाँतिर बढ्यो। यसको बायाँ भने त यतापट्टि हो, तलपट्टि आयो, त्यही भएर बायाँतिर आयो। ऊ बायाँ फर्केर अगाडि बढ्छ र फेरि दायाँ फर्केर फेरि पनि दायाँ नै फर्किन्छ, फेरि दायाँ फर्क्यो, फेरि पनि दायाँ नै फर्क्यो। हेर्नुहोस्, यसको दायाँ भनेपछि यहाँ पुग्यो, अनि फेरि दायाँ नै फर्क्यो भनेपछि यहाँ पुग्यो र त्यहाँ रोकिएर फेरि ऊ कता फर्क्यो त? बायाँ फर्क्यो, बायाँ फर्क्यो र अगाडि गएर फेरि कहाँ फर्क्यो? दायाँ फर्क्यो।
अगाडि गएर दायाँ फर्क्यो, हेर्दै जानु होला मैले कहाँ कहाँ देखाएँ। अगाडि बढेर दायाँ फर्क्यो र फेरि दायाँ फर्कन्छ। अब हेर्नुहोस् त, फेरि दायाँ फर्क्यो भनेपछि यहाँ चाहिँ यतापट्टि गयो भनेपछि यो हेर्नुहोस् त लास्टमा आएर कता आयो त इस्टतिर। त्यही भएर यसको सही अप्सन हो पूर्व। मैले फेरि भनी बुझाएँ, एउटा पश्चिमतिर फर्किया छ हैन, पश्चिमतिर फर्किया छ, त्यसपछि तल गएको, तल भने कस्तो भयो भने त्यहाँनिर हामीले आफैले उभिएर हेर्नु पर्यो के, त्यहाँनिर आफ्नो हात बायाँ हात दायाँ हात कुन हुन्छ भनेर हेर्नु पर्यो। अब बायाँ भने चाहिँ यतातिर आयो, त्यसपछि फेरि कता भने दायाँ गयो भनेको छ, फेरि पनि दायाँ नै फर्क्यो भनेको छ, र त्यसपछि बायाँ फर्क्यो भनेको छ, त्यसपछि फेरि कता फर्क्यो त दायाँ फर्क्यो भनेको छ, र फेरि दायाँ फर्क्यो भनेको छ, त्यो चाहिँ इस्टतिर डिरेक्सन हुन्छ। Thank you. अनि त्यसपछि find the next series भन्छ। अब तपाईँको पी भनेको कति हुन्छ त 16 हुन्छ। अनि त्यसपछि एस भनेको कति हुन्छ त 18 19 हुन्छ, 19 हुन्छ। अनि त्यसपछि भी भनेको कति हुन्छ त 22 हुन्छ, र वाइ भनेको कति हुन्छ त 25 हुन्छ। भनेपछि कति कति जोडिरहेछ, 16मा 3, पीमा 3 जोड्नुहोस् 19 भयो, एस भयो, एसमा 3 जोड्नुहोस् भी भयो। त्यसपछि अब त्यसै गरी जाने हो भने वाइमा पनि 3 जोड्नु पर्यो, वाइ भनेको कति हो 25 हो, 25मा 3 जोड्नुहोस् 28 भयो, 28 भनेपछि कति हो त त्यो भने अब 26सम्म त जेडसम्म प्याक भइहाल्यो, फेरि एबी भयो भनेपछि 2, 28 भनेको कति हो त 2 हो सुरुबाट गन्दाखेरि, त्यही भएर बी भयो। अब वाटर इमेज भनेको छ, वाटर इमेजको जेसुकै सोधोस्, जस्तो मानौ यो सोधेको छ भने यसरी फर्काइदिनु होला, जुन अनुसार त्यहाँ चाहिँ हाम्रो एमसिक्यूमा अप्सन ए हुन्छ, जेसुकै होस् त्यसलाई फर्काइदिने पल्टाइदिने त्यसरी नै हेर्ने। जस्तो यहीँ यो छ भने यो कहाँ हुने भयो त यहाँ हुने भयो, यहाँ यो छ भने यहाँ हुने भयो, यसरी नै वाटर इमेज, यहाँ छ भने यहाँ हुने भयो, यसरी नै वाटर इमेज हो। अब answer of the middle figure series भनेको छ हैन, यसमा के थियो भन्दाखेरि मैले यहीँनिर बनाइदिन्छु, यस्तो थियो। अब जस्तो यहाँ यस्तो थियो हैन, हो यस्तो यस्तो भनिरहेको थियो ठ्याक्कै, यस्तो भनिरहेको थियो भनेको यसलाई कम्प्लिट मात्रै गर्नुपर्ने थियो, त्यस्तो गाह्रो कुरा थिएन, यस्तै भनिरहेको थियो लगभग मलाई जहाँसम्म याद छ। अनि त्यसपछि identify the gerund in the given sentences, यसमा जेरन्ड भनेको गोइङ हुन्छ, भनेको गो प्लस आइएनजी, जसमा आइएनजी युज भएको हुन्छ त्यो नै के हो त जेरन्ड हो। अनि त्यसपछि fill in the blanks with correct option, why was the man accused of हुन्छ जहिले पनि, यहाँनिर यो इङ्ग्लिसको कुरा हो, धेरै भनिनँ मैले। अनि त्यसपछि अब यो चाहिँ अशुद्ध शब्द कुन हो भनेको छ 41 को। अब ठ्याक्कै यहाँनिर एउटा अर्को अक्षर मलाई याद भएन, त्यही भएर मैले यो चाहिँ अहिले त्यत्तिकै छोडेको छु, र पछि मैले भेटेँ भने अर्को वर्डलाई पनि भेटेँ भने त्यो चाहिँ के कमेन्ट बक्समा मैले लेखिदिन्छु। अनि त्यसपछि 42 मा तलका समूहबाट भाषिक शुद्ध वाक्य छान्नुहोस् भनेको छ। जहिले पनि याद गर्नुहोला साथीहरू, आकाशीय, आकाशीयमा सी चाहिने दीर्घ हुन्छ, यहाँनिर सी दीर्घ भएको एउटा अप्सन मात्रै थियो, त्यही भएर बाँकी पछाडिको कुनै हेर्नुपर्ने थिएन, आकाशीय मात्रै हेर्नुपर्ने थियो। अनि त्यसपछि पोस्ट कर्भका प्रतिपादक को हुन् भनेको छ। यो चाहिँ पोस्ट कर्भका प्रतिपादक चाहिँ लुथर गुलिक हुन्। यसमा चाहिँ नि हेर्नु होला तपाईँले हरेकको कहिलेकाहीँ फर्मुला पनि मतलब त्यो ऊ पनि सोध्ने गरेको छ, जस्तो planning, organising, staffing, directing, coordination, अनि त्यसपछि रिपोर्टिङ, अनि त्यसपछि बजेटिङ। यसरी चाहिँ सबै कुरा हामीले हेर्नु पर्यो है। के भन्छन् यसको फुल फर्म। अनि त्यसपछि सिटिजन चार्टर भन्नाले के हो त भन्दाखेरि सार्वजनिक बडापत्र हो। सार्वजनिक बडापत्र के को लागि राखिन्छ भन्दाखेरि जनतालाई जानकारी गराउनको लागि, जो चाहिँ त्यहाँ सेवाग्राही हो, सेवा पाउने व्यक्ति हो, त्यो चाहिँ त्यहाँ के कुन ठाउँमा कुन काम हुन्छ भनेर कुनै कार्यालयमा त्यहाँ बाहिर टाँसिन्छ, त्यो नै के हो त? सार्वजनिक सेवा बडापत्र हो। अनि त्यसपछि प्रदेश सरकारबाट सञ्चालित तालिम तथा सिकाइ अध्ययनको हेरफेर गर्ने निकायको सदस्य तलका मध्ये कुन होइन भनेको छ। यसमा चाहिँ नि अरू अप्सन के के थिए त भन्दाखेरि कानुन सचिव, अनि त्यसपछि सङ्घीय मामिला मन्त्रालयको सचिव, अनि त्यसपछि सचिव पर्यटन मन्त्रालय। यसमा चाहिँ नि पर्यटन मन्त्रालयको सचिव हुँदैन। यो पनि मैले यदि तपाईँले भन्नुभयो भने कमेन्ट बक्समा सबै एन्सर सहित राखिदिन्छु। अनि दार्शनिक डेनियल गोल्डम्यानको प्रसिद्ध कुन विधा थियो भने यसमा चाहिँ नि इमोसनल इन्टेलिजेन्स हो। अरू अप्सन भनेको तपाईँको इथिक्स थियो, मोरालिटी थियो, त्यो होइन। यसमा चाहिँ सही अप्सन इमोसनल इन्टेलिजेन्स हो। आफ्नो मातहतमा रहेका कार्यालयहरूलाई एक पत्रद्वारा सूचना दिनुलाई के भनिन्छ भनिन्छ, यसलाई परिपत्र भन्नाले अब कस्तो हो भने आफ्नो मातहतमा जो जो काम गर्छन् होइन, त्यसले चाहिँ नि एउटै पत्र, सेम किसिमको पत्र सबैलाई पठाउँछ भने त्यो चाहिँ के हो त? परिपत्र, जसलाई सर्कुलर पनि भन्छ। अनि नेपालमा स्थानीय तहको अन्तिम लेखा परीक्षण कुन निकायको हो भनेको छ। यो चाहिँ महालेखा परीक्षकको कार्यालय है। त्यहाँनिर अप्सनमा महालेखा नियन्त्रक पनि थियो, अनि त्यसपछि महान्यायाधिवक्ता पनि थियो। यसको सही अप्सन हो महालेखा परीक्षकको कार्यालयले अन्तिम लेखा परीक्षण गर्ने गर्दछ। अभिलेख व्यवस्थापनमा पहिलो के गरिन्छ भनेको छ। जहिले पनि अभिलेख व्यवस्थापन भनेको रेकर्ड किपिङ हो। त्यसमा के गरिन्छ त भन्दाखेरि सिर्जना गरिन्छ। अनि त्यसपछि 50 नम्बरमा पनि सार्वजनिक सेवा प्रवाहमा कर्मचारीको कार्यक्षमता मूल्याङ्कन गर्ने आधार कुन होइन भनेको छ। यहाँनिर पनि एउटा अप्सन बिर्सेको छु। गुणस्तर हो, सान्दर्भिकता हो, कार्यक्षमता हो, तर अर्को अप्सन चाहिँ मैले ठ्याक्कै बिर्स्या भएर यो पनि मैले कमेन्टमा लेखिदिन्छु। 41 र 50 नम्बरको मैले दुईटा चाहिँ अप्सन बिर्सेको छु। यो।